ल हेर्नुहोस्, यो चाहिँ महासागर हो। यो के महासागर हो? आन्ध्र महासागर हो कि यो हिन्द महासागर हो कि के हो? ल ल र नानीहरूलाई पनि यसो फोकस गरौँ भनेको अलिक टाढो पऱ्यो, यसले भ्याउँदैन।
हामीले फेरि कहाँबाट तर्नु भनेर हेर्दैछौँ पानी।
ल मान्छेहरू यहाँ तर्नु बाटो हिँड्नलाई बिजोग भइरह। यो यस्तो यहाँबाट झ्याप्पै पुरै रोड हो कि पानी, मोबाइल खस्ने सम्भावना, प्रबल सम्भावना छ पानीमा। ए यो कोठा कोठामा पानी आएर मान्छेको बिजोग छ। चामलको बोरा पनि पुरै भिजाइसकेछ। ल जहाँसम्म हेऱ्यो त्यहीँसम्म पानी पानी। त्यसका बाजे पानीले गर्नु गऱ्यो। ल
जलस्रोतको धनी देश।
जलस्रोतको धनी देशमा पानीको केही कमी छैन। हेर्नुहोस्, रोडमा पनि पानी, खोलामा पनि पानी। त्यसका बाजे घरभित्र पानी, मान्छेहरू बिजोग छ। कोठा कोठामा पानी पसेर अब
पीडा पनि करुणा त छ नै, पानीको भरको छ नि।
यता एकातिर कोरोना, एकातिर सलह, अर्कोतिर बाढी पहिरो। नेपाली जनतालाई कसै गरी पनि सोचेन। ल हेर्नुहोस्, बियरका बोतलदेखि लिएर हेर्नुहोस्, रौसीका बोतलसम्म हेर्नुहोस्, केही बाँकी राखेको छैन। यसो एक हुल मान्छेहरू यसरी बडो कष्टको साथ यी खोला तर्दैछन्। उनीहरूलाई बगाउने हो कि भन्ने ठुलो चिन्ता छ। केही तलमाथि भइहाल्यो भने म यो क्यामेरा फालेर भने पनि दौडेर गएर बचाउँछु। त्यति कुरोमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। अब
तर्न नसकेर उल्टो बाटो गए।
त्यसका बाजे ल हेर्नुहोस् त बिजोग पानीले। हाम्रो नेपालमा यतिसम्म पानीको सुविधा हेर्नुहोस्। यहाँ चाहिँ हामीले डुङ्गा।